नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडिटिभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म आजको ताजा समाचार सुरु गर्दैछु।
माओवादी र एकीकृत समाजवादीलाई विश्वासमा लिएर संविधान संशोधन गर्छौं, देउवाको भनाई। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले मधेसमा विद्यार्थीको अनुपातमा शिक्षाको व्यवस्था नगरे सम्पूर्ण विद्यालयहरू बन्द गर्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान गठबन्धन कसैको विरुद्धमा लाग्नका लागि नबनाइएको स्पष्ट पारेका छन्। किराना स्टोरबाट उदाइएको शर्मा दम्पति विरुद्ध 23 अरबको सम्पत्ति शुद्धिकरण मुद्दामा दायर गरिएको छ। वैदेशिक रोजगारका लागि एक वर्षमा 50,000 भन्दा बढी नेपाली युरोप विभिन्न देशमा गएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको प्रस्तावले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक तरङ्गित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणमा अन्यल देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका धर्मपत्नी तथा प्रथम महिला राधिका शाक्यले नेपाल प्रहरी श्रीमती सङ्घको मानवीय कार्य प्रशंसा भएका बताएका छिन्। छुट्टा छुट्टै सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। विराटनगरको बाल सुधार गृहबाट 2 जना बालक फरार भएका छन्। भारतका चर्चित सन्त पाइलट बाबाको भादौ 4 गते निधन भएको छ। बेनी जोमसोम कोर्ला सडक खण्डमा माथिबाट पहिरो खसेर बसमा लाग्दा 2 जना घाइते भएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासका मत पाएका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सुरक्षित र व्यवस्थित सहर बनाउन सहरी विकास मन्त्रालय काम गरिरहेको बताएका छन्। हुम्लाको सर्केगाड गाउँपालिकाका उपाध्यक्ष चन्द्र सिंह कार्कीको सवारी दुर्घटनामा परी मृत्यु भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठकबाट पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासनको तयारी गरिएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कायमै छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित छ।